बुझ्नुहुन्छ। त्यही भएर वेदान्त भन्दछ आफूलाई जान्नुहोस्। हिजो चिन्तन गर्ने कोसिस गरिरहेका थियौँ हामी। हामी भन्दछौँ मनुर्भव, मानव बन्नुहोस्। कसैले बौद्धिस्ट बन भन्दछन्, कसैले इस्लाम धर्म मान्नेवाला बन भन्दछन्। सबले सब आफ्ना आफ्ना एउटा राखेका हुन्छन्, तिनी शब्द प्रयोग गर्दछन्। तर हामीले भन्दछौँ अरू बन्नु पर्दैन, पहिला मानव बन। मानव बन्नको लागि के गर्नु पर्दो रहेछ हिजो हामीले चिन्तन गर्यौँ। चार खुट्टाले हिँड्ने मात्रै पशु होइन के, शास्त्रले चार खुट्टाले हिँड्नेलाई पशु भन्दैन। तपाईँ चार खुट्टाले कहिलेकाहीँ हिँड्नुभयो भने तपाईँलाई पशु भन्ने त। त्यही भएर नियम होइन कि चार खुट्टाले हिँड्दैमा पशु हुन्छ भन्ने कुरा हुँदैन। पशु हुनलाई के हुनुपर्दछ? बाँधिनु पर्दछ। त्यही होइन। यदि तपाईँ बाँधिनु भएको छ भने पशु हुनुहुन्छ। कोही पनि कहीँ बाँधिएको छ भने त्यसलाई पशु भन्दछ शास्त्रको भाषा। त्यही भएर तिमी के गर, मानव बन। मानव बन्नको लागि सटिक र राम्रो उपाय के रहेछ? लक्ष्मणजीले भन्नुभयो रामगीता रहेछ। त्यही भएर भगवान श्रीराम बठा लक्ष्मण गएर प्रार्थना गर्नुहुन्छ, हे भगवान मलाई तपाईँले मानव बनाउनुहोस्। के भन्नु पर्यो हामीलाई? मानव बनाउँ। हामी त मानव पनि रहेनछौँ कि भन्दा गाह्रो लाग्छ, सुन्दा पनि गाह्रो लाग्छ। दुई खुट्टाले हिँडेका छौँ, दिन रात म मानव हो भनेर अभिमान पनि गरेका छौँ, घमण्ड पनि गरेका छौँ, म ब्राह्मण हो, म अझ राम्रो ब्राह्मण हो भनेर रात दिन चिल्लाएका पनि छौँ। तर शास्त्र भन्दछ यसरी मानव बनिँदैन। मानव बन्नलाई त जन्जिर खोलेर स्वतन्त्र हुनुपर्दछ, स्वतन्त्रकर्ता। यदि परतन्त्र हुनुहुन्छ भने, अर्काले दिएको मात्रै खाने बानी बसाल्नु भएको छ भने, हामी अलि अस्ति नै चिन्तन गरेका थियौँ, पुत्रले कहिले देला र खानुपर्छ, यस स्थितिमा जिनुहुन्छ तपाईँ। त्यही भएर आफ्नो कर्तव्य आफै गर्नुहोस्, कसैले गर्दैन। त्यही भएर अहम प्रपन्नोस्मि भन्न थालेका थिए लक्ष्मण जस्ताले, म शरणागत पर्दछु भन्न थालेका थिए, होइन? यहाँभन्दा पहिला हामी रामगीताको महात्म्यको चिन्तन गर्दैछौँ, होइन र? रामगीतामा के खासियत छ त नि? यत्रो राम्रो उपनिषद छोडेर तपाईँले रामगीता सुरु गर्नुभयो, के राम्रो पन छ रामगीतामा भनेर प्रश्न गर्नुभएको थियो तपाईँहरूले। मैले भनेको थिएँ, मैले त भन्न सक्दिनँ, ब्रह्माजीले केही भन्ने कोसिस गर्नुहुन्छ, सुन्नुहोस्। तपाईँले यही प्रश्न गर्नुभएको थियो। तैत्तिरीय उपनिषद चलेको थियो, अब पालो आएको थियो ऐतरेय उपनिषद हो। यस्तो राम्रो उपनिषद छोडेर यो रामगीता किन सुरु गर्नुभयो भन्दाखेरि मैले महात्म्य बताउन सकेको थिइनँ, हार खाएको थिएँ, ब्रह्माजीलाई जिम्मा लगाएको थिएँ। ब्रह्माजीले भन्नुभयो मैले पनि सक्दिनँ। अरे कसले सक्छ त नि भन्दा ब्रह्माजी भन्नुहुन्छ कोसिस गर्ने हो भने शङ्करजीले पुरै जान्नुभएको छ, तर भन्न पनि सक्नुहुन्न उहाँले। कृत्स्नम जानाति शङ्कर। भगवान शङ्कर रात दिन रामजीको उपासना गर्नुहुन्छ, रामजीलाई आफ्नो इष्टदेव मान्नुहुन्छ। यस्तो शङ्करले पनि रामगीताको अथवा रामजीको चरित्र गाउन थाल्नुभयो भने सक्नु हुँदैन। गिरिजाले सक्ने त कुरै भएन, त्यसमा मैले सक्नु यो त सम्भवै छैन कि। यस्तो ठुलो रामगीता छ, त्यही भएर हामीले उपनिषदबाट के गरेका थियौँ, उपनिषदको सार तत्त्व जहाँ प्रतिपादन भएको छ त्यस्तो रामगीतालाई सुन्ने तयारीमा छौँ। सुरु गरेको छैनौँ है रामगीता, अहिले त भूमिका बाँध्दैछौँ। किन सुन्ने रामगीता, के के प्रसङ्ग भयो रामगीता हुनुभन्दा पहिला? लक्ष्मण गए रामबठा, रामजीले भन्न थाल्नुभयो आदौ सवर्ण आउँछ, आजै आउला, नआए भोलि आउला, पक्कै आउँछ, पक्कै आउँछ। आदौ सवर्णाश्रम वर्णिता क्रिया भन्ने कुनै न कुनै दिन पक्कै आउँछ हो। त्यहाँबाट ओरिजिनल के हुन्छ? रामगीता सुरु हुन्छ। यसको प्रशंसा गर्दै हिजो हामीले चिन्तन गरेका थियौँ, हिजो र अस्ति दुई दिन चिन्तन गऱ्यौँ। ब्रह्महत्यादि पापानाम निष्कृतिम यदि वाञ्छति। ब्रह्महत्या भनेको बुझ्नुभयो होला। अब अलि अस्ति ब्राह्मणको हत्या भन्नुहुन्थ्यो, अब त बुझ्नुभयो होला दुई दिनको निरूपणद्वारा ब्रह्महत्या भनेको के रहेछ? आफ्नै हत्या। अनि आफ्नो हत्या गर्दाखेरि कुन खुकुरी चलाउनुपर्छ, कहाँको कति नम्बरको खुकुरी चलाउनुपर्छ, केही गर्नु पर्दैन। के गरे पुग्दो रहेछ आफ्नो हत्या गर्नलाई? अहम कर्ता अहम भोक्ता भनिदिनु भयो भने आफ्नो हत्या भयो। किनकि ठुलो व्यक्तिको हत्या गर्नको लागि खुकुरी चलाउनु पर्दैन, के गरे हुन्छ? त्यसको निन्दा गरिदिए पुग्छ। त्यस्तै प्रकारले आत्मा पनि ठुलो तत्त्व हो। त्यसको तपाईँले निन्दा गर्न लागि, हत्या गर्नलाई के गर्नु पर्यो? निन्दा। अझ हामीले त हिजो भनेको थियौँ प्रशंसा गर्नुभयो भने हत्या भयो। हिजो त अझ यता र उता दुवैतिर घुमाएका थियौँ, याद आउँछ होला तपाईँहरूलाई। हो, आफ्नो प्रशंसा गर्नुभयो भने पनि आत्महत्या भयो, अनि आफ्नो निन्दा गर्नुहुन्छ भने पनि आत्महत्या भयो। त्यही भएर आफ्नो प्रशंसा पनि नगर्नुहोस्, निन्दा पनि नगर्नुहोस्। यसैलाई भन्दछन् हामीले नचिताउनुहोस्, ननिदाउनुहोस्। यसलाई अर्को भाषामा भनेको हो कि आफ्नो प्रशंसा पनि नगर्नुहोस्। हो, चिताउनु भयो भने त मैले यति गरेँ, मैले उसो गरेँ, मैले उसो गरेँ भनेर त तपाईँले के गर्नुहुन्छ? आफ्नो प्रशंसा गर्न सुरु गरिहाल्नुहुन्छ कि। अनि यदि तपाईँ निदाउनु भयो भने त जो सतगण चितगण आनन्दगण परब्रह्म परमात्मालाई के भन्नुहुन्छ? न किञ्चित अवेदिशम, मैले त केही पनि जानिनँ भन्नुहुन्छ। त्यही भएर सुत्नुभयो निदाउनु भयो भने आत्माको निन्दा भयो, जाग्नुभयो भने आत्माको प्रशंसा भयो। यसैलाई हामीले मना गर्दछौँ, नचिताउनुहोस् ननिदाउनुहोस्। हिजो हामीले बुझ्ने भाषामा भनेका थियौँ लक्ष्मण र युधिष्ठिरको संवाद होइन, लक्ष्मण ने अर्जुन र युधिष्ठिरको संवादद्वारा म तपाईँलाई बताउने प्रतिभा बताइरहेको थिएँ। युधिष्ठिरलाई को मृत्यु गर्नको लागि, हत्या गर्नको लागि अर्जुनलाई के गर्नु पर्यो? अपमान गर्दै पुग्यो। अनि आफ्नो हत्या गर्नको लागि के गर्नु पर्यो नि? प्रशंसा गर्दै पुग्यो। त्यही भएको हुनाले हो ब्रह्महत्यादि पापानाम, रात दिन तपाईँले अपमान गर्नुभएको छ आत्मालाई, एक दिन होइन कि यहाँसम्म कि मैले अपमान गरेछु भने थाहा पनि पाउनु भयो। म त खुब ठुलो पुजारी हुँ भन्नुभएको थियो, आत्माको अपमान भइरहेको छ। मैले खुब दान पुण्य गरेको छु भन्नुभएको छ, आत्माको अपमान भइरहेको छ। म त गर्नेवाला होइन, त्यसलाई गर्नेवाला बनाइराख्नु भएको छ। त्यही भएर प्रत्येक क्षण तपाईँबाट अपराध भइरहेका छन्। तपाईँ यस्तो ठुलो पाप गर्नुभएको छ, अब सानातिना गाई मार्ने जस्ता पाप त ती साना साना झिनीमिनी पाप हुन् कि। हो, ब्राह्मण हत्या गर्ने, भ्रूण हत्या गर्नु, सुरापान गर्नु मतलब मदिरापान गर्नु, अनि सुन चोर्नु, अनि तिनको संसर्ग गर्नु, यी महापाप भनेका थिएँ मैले पाँचवटा। ब्रह्महत्या मतलब ब्राह्मणको हत्या, भ्रूण हत्या, अनि मदिरापान, अनि सुन चोर्नु, अनि ती चारजना व्यक्तिहरूलाई आफ्नो साथी बनाउनु। यी पाँचवटा व्यक्ति के हुन्? महापातकी हुन्, महापाप हो यो। त्यही भएको हुनाले यति यी पाप त सामान्य हुन् कि मनुजी भन्नुहुन्छ हो, किनकि तेन चोरेण आत्मा पहारिणा, त्यसले सबै पाप गर्यो। त्यही भएको हुनाले ब्रह्महत्याको पापबाट यदि बाहिर निक्लिन चाहनुहुन्छ भने एक महिना कति दिन रामगीताको अर्थसहितको के गर्नुहोस्, तपाईँले आवृत्ति गर्नुहोस्, पाठ गर्नुहोस्। धेरै पनि गर्नुपर्दो रहेछ, कति? एक महिना। तर कसरी पाठ गर्नु पर्यो?
अर्थ बुझेर। त्यही भएर यो तत भनेको के हो, जगत मङ्गल मङ्गलात्मना भनेको के हो, विधाय रामायण कीर्तिमुत्तमम भनेको के हो, यसले भन्न खोजेको चिजको चिन्तन गर्दै एक महिना तपाईँले पाठ गर्नुभयो भने ब्रह्माजीले भन्नुहुन्छ तपाईँ त्यो पापबाट बरी हुनुभयो। कुन पापबाट? आत्माको हत्याबाट को जो पाप लागेको थियो त्यसबाट तपाईँ बरी हुनुभयो। ससम्मान तपाईँलाई छुटकारा मिल्छ क्या। जेलमा गयो, गएर उसले जेल भोग्यो, जति भोग्नुपर्ने थियो 2 वर्ष 4 वर्ष अनि भोगिसकेपछि सरकारले भन्दछ तिमी अब पवित्र भयौ, जाऊ अब केही पनि गर्न सक्छौ, ठुला ठुला पदमा पनि बस्न सक्छौ, अब नगरे, किनकि अब गरेको पापबाट तिमी मुक्त भयो। त्यस्तै प्रकारले मुक्त गर्न सक्ने खुबी राखेको छ रामगीता। चिन्तन गर्नेछौँ हामी, अगाडि बढ्नेछौँ यसको पनि। अब अगाडि यसको चाहिँ दुष्प्रतिग्रह दुर्भोज्य दुरालापादि सम्भवम महात्म्य हो। दुष्प्रतिग्रह अनि दुर्भोज्य अनि दुरालापादि सम्भवम पापम यत् कीर्तनात् सद्यो रामगीता विनाशयेत्। दुष्प्रतिग्रह भनेको जो दान लिनु थिएन त्यो दान लिनुभयो भने, नलिनुपर्ने दान लिनुभयो, अथवा अधिकारी नबनिकन आफ्नो भजन पूजा पाठ गरेको ब्राह्मणलाई लिने अधिकार छ कि आफ्नो कर्तव्यमा अडिएको ब्राह्मणलाई लिन पाउँदछ, उसले लिनु पनि पर्दछ, दिनु पनि पर्दछ। पढ्नु पढाउनु, यज्ञ गर्नु यज्ञ गराउनु, दान लिनु दान दिनु यो ब्राह्मणको कर्तव्य हो। के के रे? पढ्नु पढाउनु अनि दान लिनु अनि दान दिनु अनि यज्ञ गर्नु अनि यज्ञ गराउनु। यज्ञ गराउन्न भन्यो भने पनि भएन कि ब्राह्मणले गराउनु पर्यो। ब्राह्मण नगराइदिए कसले गराइदिने नि यज्ञ? एउटा गुरु। अर्को गुरु यज्ञ गर्नु पनि पर्यो कि आफूले गराउँदै त हिँडेको छ, आफ्नो श्राद्धै गर्न भ्याएको हुँदैन पण्डितजीले। तपाईँले घरतिर हेर्नुभयो भने हो, अरूको श्राद्ध गर्दा गर्दै यति बेफुर्सदीले हुन्छन् कि आफ्नो श्राद्धै गरेनन्। यस्तो भयो भने पनि यसलाई राम्रो मान्दैन। त्यही यसलाई भन्छ दुष्प्रतिग्रह। योग्य नभइकन कसैको दान लिनुभएको छ भने यो ठुलो पाप हो। अनि दुर्भोज्य, योग्य नभइकन कसै कहाँ गएर खानुभएको छ भने यो पनि महापाप भन्नुभयो। तपाईँ योग्य हुनुभएको छैन, श्राद्ध अरू के के खाँदै हिँड्नु भएको छ भने यसलाई के भन्दछन्? महापाप भन्दछ। कुनै घरमा गएर तपाईँले श्राद्धको भोजन गर्नुभयो भने आएर त्यसको लागि स्पेसल एउटा माला जप्नुपर्छ कि तपाईँ 1008 हो जप्नुपर्ने नियमले, तर थोरै बनाएर तपाईँलाई एक माला भनेको छु। कसैको घरमा ब्राह्मण श्राद्ध खान गयो भने त्यो घरमा आएर के गर्नुपर्दछ? नित्य कर्मभन्दा बाहेक एक माला उसले के गर्नुपर्दछ? त्यो भोजनको बदलामा जप्नुपर्दछ। यो शास्त्रीय विधि हो। आफ्नो कर्म बाहेक नि फेरि मैले आफ्नो जप गरेको छु भनेर पुगेन, नित्य कर्म त गर्नुपर्दछ। त्यो श्राद्ध खाएको बदलामा के गर्नुपर्दछ? एक माला एक्स्ट्रा धेरै जप्नुपर्दछ यदि तपाईँले श्राद्ध खाएर आउनुभएको छ। कसैले गरेको छ कर्म? म थाहा नै छैन व्यक्तिलाई, गर्न त टाढा कुरो हो, बुवा भन्नुहुन्छ थाहा नै छैन हो। यहाँ रामकोटबाट, रामकोट नारायणघाटबाट बोलाउन आएका थिए। यो कोही व्यक्ति विशेषको भोजन हो, हामी खुवाउन चाहन्छौँ भनेर यी मैयादेवी श्रेष्ठका कोही नातेदार भतिजाहरू हुन् के के हुन्, शहीद चोकमा यतापट्टि घरहरू छन् हो, तिनी आएका थिए। आउँदाखेरि मैले भने म त जान्न भनेको थिएँ। त्यही बेला समाधि गुरुजीले थाहा पाउनुभयो कि किन नजाने, बाहुन जानुपर्दछ, बाहुन नखाए कसले खान्छ? किन नजाने? जानुपर्छ, गएर आएर एक माला फेर्नु पर्दछ भनेर जबरजस्ती मलाई पठाउनु भयो। हो, बाहुनले नखाइदिए कसले खाइदिने? तर आएर एक माला जप्न पनि डराउनु हुँदैन क्या। यति गर्न सक्यौ भने तिमीलाई त्यो भोजनको पाप लाग्दैन। तर गरेका छैनौ भने के गर? रामगीता पाठ गर। श्राद्ध त खायौ, अब श्राद्धको बदलामा तिमीले के गरेनौ? माला फेरिदिएनौ भने महापापी भयौ तिमी, तिमीलाई महापाप लागेको छ। त्यसबाट बढी हुन चाहन्छौ भने एउटा मात्रै उपाय छ, के गर तिमीले? ब्रह्माजीले भन्नुभएको, सामान्य व्यक्तिले होइन कि। नारदजी तिमी यत्रतत्र घुम्न त खुबै हिँड्दछौ, कहीँ दिन कहीँ खान जाउला, हो, हिँड्दा हिँड्दै आफ्नो कर्तव्य गर्ने, मतलब भनौँ न त्यसको लागि स्पेसल भजन गर्न भुलौला, त्यो दिन के गर्नु? रामगीता पाठ गर्नुपर्दछ। त्यही भएर रामगीताको तयारी गर, ब्रह्माजीले सम्झाउँदै। दुष्प्रतिग्रह भनेको बुझ्नुभयो? नलिनुपर्ने दान लिनुभयो भने, नदिने ठाउँमा दान दिनुभयो भने, भगवान्ले गीतामा भन्नुहुन्छ नि, तीन प्रकारका दान बताउनु भएको छ कि गीतामा। कति प्रकारका? दातव्यम इति यद्दानम दीयते नुपकारिणे, यस प्रकारले दिनुहुन्छ भने यसलाई के अरे सात्विक दान भन्दछ। दातव्यम मेरो कर्तव्य दिने, त्यही भएर मैले दिनुपर्दछ, यसलाई हो कि दातव्यम भनेको। मेरो कर्तव्य हो, मलाई परमात्माले धन दिएको छ भने यो दान दिनलाई बनाएको हो, त्यही भएर मैले दिनुपर्दछ। यति भावना हुनुपर्छ तपाईँमा। हो, भोलि यसले मलाई केही गर्ला भनेर दिनुभयो भने त्यसलाई दान, सात्विक दान भन्दैन। दातव्यम भनेको बुझ्नुभयो? अलि गाह्रो भयो कि जस्तो लाग्छ। हो, परमात्माले मलाई धन दिएको छ भने यो के गर्नलाई हो? कसैलाई दिनको लागि दिएको हो क्या। मीराबाईको प्रसङ्ग आउँछ नि, मीराबाई कहाँ कोही आएर रुन महात्मा आएर बसेपछि आफ्नो झोलाबाट एउटा मूर्ति निकाले क्या, मूर्ति निकालेर अगाडि राखेर पूजा गरे। मीराबाईले देखिन्, पहिलोचोटि देखेकी हुन् कृष्णजीको मूर्ति उनले। आहा, यति राम्रो सुन्दर मूर्ति। उनी प्रभावित भइन्, भएर बाबालाई भनिन्, बाबा मलाई मूर्ति देऊ भन्दाखेरि बाबाले भने, पगली यो त केही खेलाउने चिज होइन, यो त कैयौँ सालदेखि जहिलेदेखि त मैले होस सम्हालेको छु, मेरो गुरुदेवले मलाई दिनुभएको त्यो दिनदेखि नित्य पूजा गरेर आएको छु, मैले यो मूर्ति दिन्न तिमीलाई। ऊ रुन थालिन्, बाबाजी अब यो रुन्छे चिल्लाउँछे जबरजस्ती गर्छे भनेर बाबाजी निक्लेर हिँडे। घरकाले नि भने, बाबाजी तपाईँ जानुहोस्, जति जति मूर्ति देख्छ यसले त्यति त्यति रुन थाल्छ यो, त्यही भएर तपाईँ के गर्नुहोस् यहाँबाट निक्लिनुहोस् भनेर बाबाजीलाई पनि पठाइदिए उनीहरू। यता सोचे उनीहरूले बच्चाहरू खेलाउनको लागि रुन्छन्, 1 घन्टा रुन्छन्, 2 घन्टा रुन्छन्, 3 घन्टा त बिर्सिन्छन् क्या। यही त हो नि बच्चाहरूको स्वभाव। यो त बिर्सिन्छ भनेको त बेलुकासम्म नि खाइन यसले, रोएकी छ, मूर्तिको लागि जिद्दी गरेको छ, ढिपी गरेकी छ, दिनभरि रोएर बसेकी छ, रातभरि पनि खाइन, बा आमालाई टेन्सन भयो, क्यार्ने होला। महात्मा त गए, दिन्न भने उनले, के लाग्छ अर्काको सम्पदा। अनि त्यसपछि महात्मा गएर अर्को गाउँमा पुगेका थिए, रातमा सुतेका थिए। भगवान्ले भन्नुभयो, कान्छा त्यो मूर्ति तिनको हो, तिनलाई देऊ, तिमीलाई त राख्न दिएको मैले, तिम्रो मूर्ति हुँदै होइन यो। मूर्ति कसको हो? तिनको हो, तिमीलाई राख्न दिएको, ल र दिइहाल भनेर भगवान्ले स्वप्नमा भन्नुभयो। अनि ब्राह्मण भोलिपल्ट महात्मा दुकुर्दै दुकुर्दै आएर मीराबाईलाई के गरे? मूर्ति दिए। उनले उसैसित प्यार गरिन्, उसैसित विवाह गरिन्। सबैहरूलाई प्रसङ्गै याद छ हो। अगाडि राख्थिन्, छमछम्ती नाच्थिन् हो। उनले कृष्णको त्यो मूर्तिभन्दा अतिरिक्त केही पनि चिन्तन गर्न पाइनन् जीवन। त्यही भएको हुनाले भन्न खोजेको, सम्पदा पनि परमात्माले तपाईँलाई दिएको छ भने के को लागि हो? दिनको लागि हो, अर्काको सम्पदा हो, यो मलाई परमात्माले दिन भनेर दिएको भन्ने भावनाले दान दिनुहोस् अरे। हो, फोटो खिच्ने भावनाले होइन, पेपरमा नाम आओस् भन्ने भावनाले होइन, यसलाई भन्दछन् सात्विक दान भन्दछन्। दातव्यम मतलब इति दिनु नै पर्दछ। मलाई दिनलाई परमात्माले धन दिएको, किनकि धनको गति तिनवटा हुन्छ कि तीन चारवटा गति हुँदैन। दान हुन्छ, भोग हुन्छ, नाश हुन्छ। हो, दान, भोग अनि नाश। दान दिनुभयो भने परलोकलाई कमाउनु भयो, भोग गर्नुभयो भने यो लोकलाई कमाउनु भयो, त्यति गर्न सक्नु भएन छोरा नातिलाई राखिदिनु भयो भने तपाईँको श्राद्धको दिन श्राद्ध गर्दैन, जसमा मनाउँछन्, पार्टी गर्छन् आजकलको भाषा। त्यही भएर सन्त भन्दछन्, सुत कपुततो क्यु धन साँचै। यदि तिम्रो छोरो कपुत छ भने, नराम्रो छ भने, संस्कार दिन सकेनौ भने त्यसलाई धन बचाएर राखेर काम छैन। सुत सपुत तो क्यु धन साँच। छोरो राम्रो छ भने नि त्यसको लागि धन बचाउनु पर्दैन कि, अनि छोरो नराम्रो छ भने नि धन बचाउनु पर्दैन। सुत कपुत तो क्यु धन साँचै, सुत सपुत तो क्यु धन साँचै। राम्रो छोरो भयो भने नि छोराको लागि धन कमाउनु पर्दछ, नराम्रो भयो भने नि पर्दैन। त्यही भएको हुनाले त्यति धेरै आग्रह नगर्नुहोस्। परिवार भरण पोषण त गर्नुहोस्, मैले मनाइ गरेको छैन। अर्बौँ रुपियाँ हामीले चिन्तन गरेका थियौँ। अहिले भारतमा 500,000को नोट बन्द गरिदिँदाखेरि मान्छेहरूले कति कति धन लुकाएर राखेको रहेछन् भन्दाखेरि 13,800 कति हो, अझै मैले कम भनेको जस्तो लाग्छ। त्यति आफ्नो घर हुन्छ नि मा खाल्टो खनेर तल चाहिँ पेटी पेटी बनाएर लुकाएर राखेको रहेछ। त्यति करोड, 13,000 करोड, 13,800 कति हो अझै त्यति करोड। मतलब यो हामीले चिन्तन गऱ्यौँ बसेर, हाम्रा यी भवन छन् नि दुई चारवटा, यति त उनका खाल्टै थिए पैसा राख्नलाई बनाइयो। अनि ब्याङ्क ब्यालेन्स टन्न भरिएका छन्, अर्बौँ छन्, छोराछोरीसित नि टन्न धन दिए त नसकेको धन हो कि त्यहाँ राखेको त, लुकाएर राखेको। जति देखाउन सकिन्थ्यो त्यो सारा सम्पदा देखाएर राखेका छन्, नसकिने त्यति धन लुकाएर राखेका छन्। अझ पनि पुगेन भनेर लुटपाट चोरी डकैती जति गर्नुपर्ने छ गरिरहेको छ। त्यही भएर कहिले पनि तृप्ति हुँदैन। यो मानसिकता लिएर तपाईँ बस्नुभयो भने तपाईँले बल्ल सात्विक दान दिन सक्नुहुन्छ। सात्विक दान भनेको बुझ्नुभयो, केही हुनु हुँदैन। परमात्माले मलाई धन दिएको छ भने के को लागि दिएको हो? हो, दान दिनलाई दिएको। यो मेरो सम्पदा होइन, परमात्माको सम्पदा हो भनेर बुझ्नुभयो भने, रैदासले, मैले अलि अस्ति चिन्तन गरेको थिएँ, दान दिन्थे कि उनले पनि, तर के गर्थे, मुख झुकाएर दिन्थे यसो गरी। भक्त के लिनेवाला भिखारीले सोधे, अरूले त फोटो खिचाउँछन्, यसो गर्छन्, तपाईँले किन झुकाउनुहुन्छ भन्दाखेरि उनले भन्दथे, देनहार कोही और है, भेजत है निर्निमेष, लोग भरम मुझपे गरे। व्यक्तिले मलाई के गर्दछन्, भ्रम गर्दछन्, यसले दिएको भनेर। त्यही भएको हुनाले मैले के गर्दछु, मलाई नदेखुन्, मलाई नचिनुन् भन्नको लागि दिनेवाला त परमात्मा हो। हो, भिखारी सारा दुनियाँ दाता एक राम। यो बुझ्नुभयो भने यसलाई भन्दछन्। अब देशे काले चाहिँ यद दानम, त देश पनि हेर्नुपर्छ, काल पनि चल्न अगाडि। प्रत्युपकारार्थम होइन, भोलि आज मैले यसलाई दान दिएँ भने कुनै दिन आपत पऱ्यो भने काम दिन्छ भनेर दान दिनुभयो भने हुन्छ नि यस्तो दान। आज मैले जवान छ, यसलाई मैले दान दिएँ भने, अरे दान दिँदाखेरि मान्छेले त ज्वाइँ खोजेर ल्याउँछ नि, ब्राह्मणलाई किन राख्ने, ज्वाइँ राखेको काम बनिहाल्छ नि। अनि त्यो भनेको के हो भने आफ्नै घर जाओस्, भोलि आपत पऱ्यो भने छोरीले पाल्छ भनेर हो कि हो। ब्राह्मण यसो चलन छ आजभोलि, भान्जा खोजेर ल्याउँछन् गणेश बसाल्नलाई, अनि के के गर्नलाई ज्वाइँ खोजेर ल्याउँछन्। किन भन्दाखेरि दिएको दान हो चल्दछ। यसलाई भन्दछन् राजसिक दान। यसलाई के भन्दछन्, यहाँ के भावना छ, भोलि यसले मेरो परोपकार मतलब उल्टो उपकार गर्दछ भन्ने भावनाले दिएको दानलाई राजस दान भन्दछन्। अनि त्यसपछि पात्र पनि हेर्नु भएन, केही पनि हेर्नु भएन, नहेरिकन अन्धो भनेर दान दिनुभयो भने त्यसलाई तामस भन्छ।
परीक्षा नलिकन यसले कहाँ खर्च गरेको छ, के गरेको छ, यो विवाह नबुझिकन तपाईँले के गर्नुभएको छ, सात्विक धन, राम्रो धन पनि दिनुभएको छ भने त्यसलाई भन्दछन् तामस। यो गीतामा आउँदछ। चल्नु, यस्तो यदि दान तपाईँबाट भएको छ भने, तपाईँले लिनुभएको छ अथवा दिनुभएको छ भने अपराध लाग्यो। मैले अलि अस्ति चिन्तन गरेको थिएँ। मान्नुहोस् कसैलाई तपाईँले दान दिनुभयो, उसले पैसा नपाएर बन्दुक किन्न नपाएर कसैलाई मार्न पाएको थिएन, तपाईँले त्यसलाई दान दिनुभयो भने दुखेर बन्दुक किनेर गएर त्यसलाई मार्छ, तपाईँलाई पाप लाग्छ लाग्दैन? बसेर चिन्तन गर्नुहोस् भनेर पठाएको थिएँ अस्ति। लाग्छ होला कि लाग्दैन होला? हत्या उसले तपाईँले नदिएका हत्या हुन्थ्यो र? उसले बन्दुक किन्नै पाएको थिएन, शस्त्र अस्त्र किन्नै पाएको थिएन, हत्या हुँदै हुँदैन थियो, तपाईँ प्रतिभागी हुनुभयो कि भएन त्यसको? अब हुने हो कि होइन, यो बसेर चिन्तन गर्नुहोस् तपाईँ। यस्ता यस्ता दान तपाईँबाट भएका छन् भने पनि रामगीताले के गर्दछ, सहजै तार्दछ। दुष्प्रतिग्रह, दुर्भोज्य, दुर्भोज्य भनेको त जान्नुहुन्छ होला, तीन प्रकारको भोजन हुन्छन् गीतामा आउँछ। मनलाई समृद्ध बनाउने भोजनलाई सात्विक भोजन भन्दछन्, शरीरलाई समृद्ध बनाउने भोजनलाई राजस भोजन भन्दछन्। केही पनि नबनाउने भोजन, बासी, रस गइसकेको, या त यामम गतरसम पुती पर्युषितम चयत भन्छ नि, गनाउनी। या त यामम भनेको रात्रि बितिसकेको, बासी भन्छ नि नेपालीमा, बासी, त्यस्तो भोजनलाई के भन्दछन्? तामस भोजन भन्दछन्। हो, सात्विक भोजन भनेको के रहेछ? शरीरलाई ठिक गरोस् या नगरोस्, मनलाई ठिक गर्नुपर्दछ। त्यही भएर आजभोलि वैद्यहरू हुन्छन् नि, हामीसित रिसाउँछन्, लसुन प्याज मना गर्नुहुन्छ तपाईँले भनेर हामीसित रिसाउँछन्। अरे लसुनमा जस्तो गुण त कहीँ छँदै छैन, शरीरको लागि एकदम औषधि हो, त्यो त अमृत हो भन्छ नि। ठिक छ, शरीरलाई ठिक गर्छ होला, मनलाई त्यसले जति बिगार कसैले बिगार्दैन। मनलाई त्यसले जति कसैले बिगार्दैन। विज्ञानले पनि आजभोलि जो त्यो त्यस्ता यस्ता दबाई बनाउनु पर्यो भने त्यसैको मात्रा प्रयोग गर्छ। त्यस्ता यस्ता दबाई बनाउनु पर्यो भने के गर्छ, त्यसैको सार तत्त्व लिएर मतलब त्यसैबाट बनाउँछ भनौँ। भन्नु खोजेको मनलाई ठिक गर्ने भोजनलाई के भन्दछन्? सात्विक। अनि शरीरलाई ठिक गर्ने लसुन प्याज जस्ता होइन, त्यसलाई के भन्दछन्? राजस भन्दछन्। अनि केही पनि ठिक नगर्ने त्यसलाई के भन्दछन्? तामस भोजन भन्दछन्। यी तीन प्रकारका भोजनमा नराम्रो भोजन तपाईँबाट भएको छ भने पनि दुष्प्रतिग्रह दुर्भोज्य, दुईटा बुझ्नुभयो। दुष्प्रतिग्रह भनेको बुझ्नुभयो, नदिने ठाउँमा दिनुभएको छ भने महापाप लाग्यो तपाईँलाई, चिन्तन गर्नु होला। हो, मेहनत गरेर कमाएको सम्पदा हो तपाईँले, तर नदिने ठाउँमा दान दिनुभयो भने तपाईँ पनि डुब्नुभयो। अथवा नलिने व्यक्तिले म ब्राह्मण हुँ भनेर लिइदियो भने, मैले भजन गर्छु भनेर लिइदियो भने त्यो पनि डुब्दछ। दुइटै अधिकारी हुनुपर्दछ, दाताले पनि अधिकारी हुनुपर्दछ, लिनेवाला व्यक्ति पनि अधिकारी हुनुपर्दछ। त्यस्तो मिलाएर दान दिनुपर्दछ। त्यसै दिएको दानले त तार्दैन। त्यही भएर रामगीता त्यस्तो हुने सम्भावना धेरै हुन्छ। त्यही भएर रामगीता एकचोटि सुन्नुहोस्, ब्रह्माजीले भन्नुभयो। कति कसलाई कसलाई खोजेर हिँड्ने। अनि दुष्भोज्यम दुरालापादि सम्भवम, दुरालाप पनि हुन्छ कहिलेकाहीँ, नचाहँदा नचाहँदै नमिठो बोलिन्छ होइन र? गीतामा आउँछ नि तीन प्रकारको वाणी हुन्छ नि, गीतैमा आउँछ सायद हो। अनुद्वेगकरम वाक्यम, अनुद्वेगकर वाक्य भनेको बुझ्नुहुन्छ? हजुरलाई डिस्टर्ब गर्नु भएन कि त्यो वाक्यले, मैले किन भने, ओहो मैले नभनेका भए हुन्थ्यो भनेर रातभरि तपाईँलाई निद्रा नलाग्ने, जप गर्दा मालामा आनन्द नआउने हुन्छ नि कहिलेकाहीँ। नभनिदिएका हुन्थ्यो, किन भन्नु पऱ्यो? तपाईँलाई नि त उद्वेग बनायो त्यसले, तपाईँको माला पनि त्यसले बिगारिदियो, अनि जसलाई भन्नुभयो त्यसको नि माला बिग्रियो हो, त्यसले मलाई यसो भन्ने हुन्छ नि। यस्ता वाणी यदि तपाईँबाट बोलिएका छन् भने यसलाई पनि सहजै कसले? रामगीताले उद्धार गर्न सक्दछ। त्यही भएर रामगीता श्रवण गर्नुहोस्। अब यसमा चिन्तन धेरै नगरौँ। पापम यत कीर्तनात्, राम कीर्तनको कीर्तन गर्नुभएको छ भने सद्य भनेको तुरुन्तै हुन्छ। यसरी बुझौँ है, तपाईँले आज जो पुण्य गर्नुभएको छ भने यो आज भोग्न पाइँदैन, कालान्तरमा गएर भोग्ने हो। अर्को जन्म, अर्को जन्म, अर्को जन्म, कुनै जन्ममा गएर भोग्ने हो, तर अहिले भोग्नु पर्दैन। किनकि अहिलेको लागि त प्रारब्ध कर्म ठिक्क बनाएर ल्याउनु भएको छ अड्कलेर। यहाँ ठुलो तपाईँले पाप गर्नुभएको छैन, अहिले भोग्नु पर्दैन। कहिले भोग्ने हो? अर्को अर्को कुनै जन्ममा भोग्ने हो। हामीले दृष्टान्त दिन्छौँ बगैँचाको। बगैँचामा त्यो बगैँचा हेर्ने मान्छेलाई के भन्छन्? माली भन्छन् हिन्दीमा त। मालीले फुलको पौधा ल्याएर, बुट्टाहरू ल्याएर लगाउँदछ, अनि यो बुटो हिजो लगाएको यसको फुल तोड्नु हुँदैन, यो त 2-4 वर्ष पहिला लगाएको यसको तोड्नुपर्छ भन्दैन कि। जुन फुल फुलेको छ, चाहे त्यो बुटो 10 दिनको होस्, चाहे त्यो बुटो 10 वर्षको होस्, यही होइन नियम, होइन? यो त भन्दैन नि, यो त हिजो भर्खरै लगाएको फुल फुले टिप्नु हुँदैन, त्यसमा 10 वर्ष पहिला लगाएको त्यसको टिप्नुपर्छ भन्छ उसले। जुन फुल फुलेको छ त्यही टिप्दछ। त्यस्तै प्रकारले अहिले गरेको पनि अर्को साल पनि मिल्न सक्छ, अर्को जन्ममा मिल्न सक्छ, हजारौँ वर्षपछि पनि मिल्न सक्छ, दसौँ हजार वर्ष पछि पनि मिल्न सक्छ। तर लाग्यो है, हेर्नुहोस् अब गडबड भयो। तर अति उग्र पाप गर्नुभयो भने यही भयो, अहिले भर्खरै भोग्नु पर्दछ। कहिले भोग्ने? त्रिवीर वर्षै, त्रिवीर मासै, त्रिवीर पक्षै, त्रिवीर दिनै अति उग्रै पुण्य पापैश्च यही फलमुस्नुते। जानु पर्दैन भोग्नु, यहीँ भोग्नु पर्दछ। यति अत्यन्त ठुला पाप गर्नुभएको छ भने सबैले भनौँ है, सबैले निद्रा लागे जस्तो छ। त्रिवीर वर्षै त्रिवीर मासै, त्रिवीर वर्ष भनेको 3 वर्षद्वारा हो, त्रिवीर मास भनेको 3 महिनाद्वारा हो। त्रिवीर पक्षै त्रिवीर दिनै अति उग्रै होइन, अत्युग्रै पुण्य पापैश्च इहैव फलमश्नुते। हो, यहीँ नै तपाईँले के गर्नुहुन्छ, फल भोग्नु पर्दछ अति उग्र पाप भयो भने। हो, त्यस्तै प्रकारले रामगीता पाठ गर्नु भने यहीँ फल पाउनुहुन्छ। भनेपछि रामगीता नि उत्कृष्ट अति उग्र धर्म रहेछ कि। अति उग्र गर्नु भने यहीँ भोग्नुपर्छ, नत्र भोग्नु पर्दैन कि। रामगीता पाठ गर्नु भने यहीँ भोग्नुपर्छ। ओ म त शुद्ध रहेछु, सच रहेछु, चित रहेछु, आनन्द रहेछु, शरीरमा काटे काटोस् मलाई के मतलब भन्नुभयो भने यहीँ भोग्नु भएन त नि। हो, त्यही भएको हुनाले सद्य भनेको यहीँ नै तपाईँलाई के गर्नुहुन्छ, रामगीता विनाशय, यहीँ फल पाउनुहुन्छ रामगीताद्वारा। सद्य भनेको भन्नु आज नै, 3 दिन पनि पर्दैन, आजै बुझ्नुभयो, आजै पाउनुभएको तपाईँले फल। हो, सत्य भनेको आजै पाउनुहुन्छ। त्यही भएको हुनाले रामगीता हामीले सुरु गरेका छौँ। हो, सुरु गर्दाखेरि हामीले कहाँबाट सुरु गऱ्यौँ? ततो जगन मङ्गल मङ्गलात्मना। तत भनेको धेरै प्रकारका अर्थ भए। अब आजको अर्थ के हो त? त्यस्ता अपराध मबाट भएका हुन सक्दछन्। हो, अप्रतिग्रह, दुर्भोज्य के के थिए? दुष्प्रतिग्रह, दुर्भोज्य, दुरालाप भएको हुन सक्दछ। त्यसबाट बढी हुन चाहनुहुन्छ, मुक्त हुन चाहनुहुन्छ भने नचाहँदा नचाहँदै हुने पाप हुने कि यिनीहरू? नचाहँदा नचाहँदै हुने पाप, हेर्नुहोस्, चाहँदा चाहँदै भएको पापको प्रायश्चित्त सम्भव छैन। तर नचाहँदा नचाहँदा यस्ता ठुला खाले पाप पनि भएका छन् भने त्यसलाई प्रक्षालन गर्नको लागि यो हो कि यसलाई भन्छन् प्रायश्चित्त गर्नु चाहनुहुन्छ भने एक महिना रामगीता पाठ गर्नुहोस्, प्रायश्चित्त हो कि। तत भनेको तपाईँलाई त्यस्ता ठुला ठुला पापबाट बच्ने इच्छा छ भने जगत मङ्गल मङ्गलात्मना विधाय रामायण कीर्तिमुत्तमाम, कस्तोको पासमा जानुहोस् जसले जगतको मङ्गल गर्न सक्दछ। फाइदा हुन्छ कि जगतलाई मङ्गल गर्न सक्ने व्यक्तिमा जानुभयो भने दुईटा फाइदा हुन्छ।
पापबाट नि मुक्त हुनुभयो, परमात्मालाई पनि पाउनुभयो। देवी देवताबाट जानुभयो भने पाप मुक्त हुनुभयो, परमात्मालाई पाउनु भएन। त्यही भएर गीतामा भगवान भन्नुहुन्छ नि, तिमीलाई धन चाहिए भने मबाट आएर माग न, तिमीलाई दुःख छ, रोग छ, कष्ट छ, त्यसको निवृत्ति चाहन्छौ भने मबाट आएर माग के। भगवानले भनेको गीतामा के फाइदा हुन्छ नि तपाईँ कहाँ किन आउने भन्दाखेरि मबाट आयो भने मलाई पनि पाउँदछौ। मलाई पनि भनेको बुझ्नुभयो, त्यो त पाउँछौ पाउँछौ, छोरो नाति त पाउँछौ पाउँछौ, अनि मलाई पनि पाउँदछौ। त्यही भएर भगवान्ले भन्नुहुन्छ नि, चतुर्विधा भजन्ते माम जना सुकृतिनो आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। आर्तले पनि मेरो भजन गर्छ भने, आर्त भनेको दुखी हो, जिज्ञासुले मेरो भजन गर्छ भने हो, अनि धनार्थीले मेरो भजन गर्छ भने, अनि ज्ञानीले मेरो भजन गर्छ भने, यदि मेरो गर्छ भने उदारा सर्व एव एते। भगवानले एक शब्दमा भन्नुभयो, यी चारवटै श्रेष्ठ हुन्। चाहे त्यो ज्ञानी होस्, चाहे त्यो जिज्ञासु होस्, चाहे त्यो धनार्थी होस्, चाहे त्यो दुःख निवृत्त गर्न चाहने व्यक्ति होस्, ती सबै के हुन्? चारैजना श्रेष्ठ हुन्। किन भन्दाखेरि अब झुक्कै फुलाइ भने नि मलाई पाएरै छोड्छन् यिनीहरू। ज्ञानीले पाउने के हो? परमात्मा नै हो। अनि आर्तले पाउने के हो? दुःख निवृत्ति पुरस्सर परमात्मालाई पायो, पाउनु त परमात्मालाई हो। धनार्थीले नि के पायो? धन पुरस्सर परमात्मालाई पायो। जसले पनि परमात्मालाई पाउने हो। त्यही भएर यी चारैजना व्यक्ति के छन्? श्रेष्ठ छन् भनेर भगवान्ले के गर्नुभएको छ? उद्घोष गर्नुभएको छ। त्यही भएर तपाईँ दुःख निवृत्ति चाहनुभएको छ भने कहाँ जानुहोस्? जगन मङ्गल मङ्गलात्मना हो, जगतलाई मङ्गल गर्न सक्ने खुबी राखेको समर्थ व्यक्तिको पासमा जानु, सानो व्यक्तिको पासमा नजानुहोस्। अन्त जगतलाई मङ्गल गर्न सक्ने व्यक्ति कस्तो हुनुपर्दछ? आफूले पनि चरित्रलाई निभाएको हुनुपर्दछ। म जगतलाई मङ्गल गर्न सक्छु, भजन गर्नलाई तपाईँलाई उपदेश त दिएको छ, आफूले भजन गर्दैन भने तपाईँलाई नि भजन गर्न मन लाग्दैन। माला फेर भनेर मन्त्र दिएको छ तपाईँलाई, दीक्षा दिएको छ तपाईँलाई, अनि उसैले भजन गर्दैन भने तपाईँलाई नि छोडौँ छोडौँ हुन्छ अरे। गुरुले यदि गर्छ, त्यस्तो खाले गुरुबाट तपाईँले लिनुभएको छ भने भजन छोड्न मन लाग्दैन। त्यही भएको हुनाले विधाय रामायण कीर्तिमुत्तमां चचार पूर्व हो, समयले त साथ दिएन। अहम प्रपन्नोस्मि पदाम्बुजं प्रभो, सबैले भनौँ है, अहम प्रपन्नोस्मि पदाम्बुजं प्रभो। अहम भनेको बुझ्नुभयो? अब हामी होइन कि, छोडिदिनुहोस् हामीलाई। अब उदार वृत्ति भए पनि अब छोडिदिनुहोस्। अब त स्वार्थ, कसरी मेरो उद्धार हुन्छ चिन्तन गर्नुहोस्। हिजो गर्नुभयो तपाईँले छोरा नातिको कसरी उद्धार हुन्छ, स्त्रीपुत्रको कसरी उद्धार हुन्छ, कसरी राम्रो हुन्छ, खुब चिन्तन गर्नुभएको होइन बसेर रातभरि जागेर के चिन्तन गर्नुभएको घरमा? कसरी मेरो छोरालाई त्यो बोर्डिङमा पढाम, कसरी घरको पिल्लर उठाम, यही चिन्तन गर्नुभएको होइन। अब आज के गर्नुहोस्? अहम छोड्नुहोस्, गए। अब दिन थिए, साथ दिएका थिए बाटोसम्म, पथिक बनेका थिए, अब स्वार्थी भन्नुहोस्, तपाईँ आफ्नो लागि गर्नुहोस्। अब यसलाई भन्दछन् अहम। लक्ष्मण जस्ताले अब वयम हामी भन्न छोडे हो। उदार वृत्तिको पनि चिन्तन गरेका थियौँ हामीले, तर अन्तिम अवस्थामा आएपछि आफ्नो ग्यारेन्टी लिनुहोस्, अरूको नलिनु, अरूको भारी नबोक्नुहोस्। अब कति बोक्ने अरूको प्रारब्ध? ब्रह्मलीन गुरुजी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो आफ्नो प्रारब्ध लिएर हिँडेका छौँ भने रुनु पर्दैन, अर्काको प्रारब्ध बोकेर हिँडेका छौँ भने हाँस्न पाइँदैन भन्नुहुन्थ्यो। आफ्नो मात्रै प्रारब्ध लिएर हिँड्नुभएको छ भने रुनु पर्दैन, अर्काको पनि प्रारब्ध बोकेर हिँड्नु भएको छ भने अब हाँस्न पाइँदैन। त्यही भएर हामी त अझ पुगेनन् भनेर मित लागेर उसको पनि प्रारब्ध बोक्छौँ। उसको खुट्टो भाँचियो भने रुनु परेको परेन, हिजोसम्म केही मतलब थिएन, अब रुनु पर्यो हो, इत्यादि इत्यादि। त्यही भएको हुनाले अहम अब सुरु भयो है। अहम प्रपन्नोस्मि पदाम्बुजं प्रभो, म म प्रपन्न छु, मतलब म शरणागत छु, अब म कहीँ जान्न, मैले बुझेँ तपाईको चरणभन्दा अन्यत्र शरण छैन भन्ने कुरा मैले बुझेँ। खुब घुमे संसारलाई, खुब देखेँ दुनियाँलाई, लक्ष्मणले भन्दछ, खुब घुमे संसार, खुब देखेँ दुनियाँ, सबै स्वार्थका बुलिन्दा रहेछन्, कसैले कसैको साथ दिँदो रहेनछ। आपद पर्दाखेरि जबसम्म लाउँछ धनको धारो तब तक हुन्छ सबको पियारो। हो, जुन दिन धन रिक्ति हो भने हो वृद्धाश्रम छ तपाईँको लागि बनेको बुवा भन्छन्, घरतिर गाउँतिर बस्नुहोस् त। हो, धन कमाउन छोड्नु तपाईँले भयो भने त्यो दिन के भन्छन्, नमिठो शब्द बोल्छन्, वृद्धाश्रम गएर बसे हुन्छ यस्ता बुढाहरू। त्यही भएर त रुँदै चिल्लाउँदै आएर वृद्धाश्रम बसेका हुन् नि मान्छेहरू, होइन र? कि छोरा नाति नभएका व्यक्ति आएर बसेका छन् र त्यहाँ? त्यही भएको हुनाले अहम प्रपन्नोस्मि पदाम्बुजं प्रभो भवापवर्गम तव योगी भावितम। भवको अपवर्ग हो तपाईँको चरण, अरू कोही शरण रहेनछ। तपाईँको चरण भनेको त यो भवसागरको के हो? अपवर्ग हो। तपाईँको चरण रूपी डुङ्गामा बस्नुभयो भने पतनको डर छैन, यस्तो पक्को डुङ्गा हो कि यो। फलको इच्छाको डर छैन, फलले डराउँछ कि भन्ने छैन अब। हो, बन्धनको डर छैन अब, भयको डर छैन अब, मृत्युको डर छैन। कहाँ चढ्नु भएको छ भने, कुन डुङ्गामा चढ्नु भएको छ भने परमात्माको चरण रूपी डुङ्गामा बस्नु भएको छ भने ढुक्क भएर बस्न सक्नुहुन्छ। त्यही भएर भन्दछन् भवापवर्गम तव योगी भावित। योगी भावितम भनेको सामान्य चरण होइन नि तपाईँका। योगीहरूले योगद्वारा, साधकहरूले साधनाद्वारा, भक्तहरूले भक्तिद्वारा खुब मेहनत गरेर पाइनेवाला तपाईँका चरण हुन्। चिन्तामणिर लोक सुखम सुरद्रु स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतः वैकुण्ठम योगी दुर्लभ। योगी दुर्लभ छ तपाईँका चरण। चिन्तामणिलाई गएर माग्ने हो भने दिएन मलाई परब्रह्म परमात्माको चरण भन्ने पनि दिन सक्दैन। उसले भन्दछ अरू सारा चिज लिएर जानुहोस् मबाट, जे चाहनुहुन्छ त्यही दिन्छु, तर के दिन्न मैले? परमात्माको भक्ति दिन सक्दिनँ, परमात्माको चरणारविन्द दिन सक्दिनँ। सुरद्रु ठुला ठुला कल्पवृक्षहरू छन्, तिनीबाट गएर माग्नुभयो भने अरू सामग्री पाइन्छन्, तर के पाइँदैनन्? परमात्माका चरण पाइँदैन। नडुबाउने भाँडो पाइँदैन भनेको। डुबाउने भाँडा दिन सबै तयार छन्, धन दिन त डुबाउने भाँडो त हो नि, छोरो दिन, नाति दिन गाह्रो हुन्छ सुन्न भन्दै हुनुहुन्थ्यो। छोरो दिन, नाति दिन सबै तयार छन्, तर के दिन तयार छैनन्? तपाईँलाई तार्नेवाला भाँडो दिन तयार छैनन्। कसले दिन्छ तार्नेवाला भाँडो? एउटा गुरुले मात्र दिन्छ, अरूले दिन सक्दैन। त्यही भएर भन्दछन् हो, चिन्तामणिर लोक सुखम सुरद्रु स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतः। गुरु यदि प्रसन्न भयो भने बल्ल मैले त्यो तत्त्वलाई पाउन सक्दछु, नत्र भने पाउन सक्दिनँ। त्यही भएर म शिष्य बनेर तपाईँको सान्निध्यमा आएको छु। लक्ष्मणले भन्दछ यथाञ्जसा ज्ञानम अपार वारिधिम, होइन, अपार वारिधिम भनेको भन्नुभयो। अपार वारिधिम भनेको अपार वारिधिम भनेको वारिधि भनेको समुद्र, अपार भनेको त्यो तिर नदेखिएको के, कतै पनि नदेखिएको। अब त्यता कता जाने होला, अन्यलमा पर्नुहुन्छ नि तपाईँ। अब ख्याउन अलिअलि जान्नुहुन्थ्यो भने पनि कहाँ जाने कहाँ जाने हुन्छ कि, कतातिर जाने कतातिर जाने, कतातिर तिर छ। मैले अस्ति दृष्टान्त दिएको थिएँ नि, त्यो नाउ लिएर हिँड्नेले के यी कबुतर भन्छन्, के भन्छन्, परेवा लिएर जान्छन्। अनि ऊ घुम्छ माथि पुगेर खुब हेर्दछ टाढा टाढा समदृष्टि पुऱ्याएर, पाएन भने के गर्दछ? बन्धनमेव उपाश्रयते, नाउमै आउँछ, घुमेको भूमै हुन्छ क्या, भुमरीमा घुम्या चाहिँ हो। त्यही भएको हुनाले मसित खुबी छैन परमात्मा, यो संसारलाई नाग्ने, संसारलाई पार गर्ने। अलिअलि त ख्याउन सक्छु होला, तर पनि बाटै देखेको छैन, कतातिर ख्याउँदाखेरि सही हुने हो त्यो नै थाहा छैन कि यता जाँदा ठिक हुने कि यता जाँदा ठिक हुने कि यता जाँदा ठिक हुने, त्यो नै थाहा पाएको छैन। त्यही भएको हुनाले म त शरणागत बने। हो, अपार वारिधिम सुखम तरिष्यामि, सुखपूर्वक तर्न सकु म। हो, तथा अनुसाधि माम। हेर्नुहोस्, यो अनुसाधि शब्द ठुलो छ यहाँ। तपाईँले मलाई उद्देश्य गर्नुहोस् भने हात जोडे छैन नि, गर। यति हिम्मत आउनुपर्छ क्या शिष्यमा पनि। गीतामा अर्जुनले नै भन्छन्, शिष्यस्तेहम साधि माम त्वम प्रपन्नम। साधि उद्धार गर्नुहोस् होइन, उद्धार गर तिमीले, आदेश जस्तो हो कि बस। अरे किन यसरी भनेका छौ भन्दा म तपाईँको शिष्य हुँ। शिष्यलाई अधिकार आउँछ। तपाईँ शिष्य राम्रो हुन सक्नु भने गुरुजीलाई गएर यसरी भन्न सक्नुहुन्छ कि गुरुदेव तपाईँले मेरो उद्धार गर्नुपर्छ, गर्नुहोस्, गर उस्तै पऱ्यो भने अझै राम्रो शिष्य हुनुहुन्छ भने के भन्न सक्नुहुन्छ? अब शिष्य हुनुभएको छैन गुरुजी उद्धार गरिदिए राम्रो हुने थियो, यो शिष्य नभएका लक्षण हो। खुबी नै छैन तपाईँमा, भन्ने नै तागत छैन। म तपाईँको शिष्य हुँ। भगवान् श्रीकृष्णले भन्नुहुन्छ यसरी तिमीले किन अधिकार जमाउँदैछौ भन्दाखेरि अर्जुनले भनेका थिए म तपाईँको शिष्य हुँ, त्यही भएर अधिकार जमाउँदैछु। पतिले पत्नीमा जसरी अधिकार जमाएका हुन्छन्, तिमीले मेरो लागि गर्नुपर्छ, नयाँ साडी ल्याइदिनुपर्छ इत्यादि हुन्छ, त्यस्तै प्रकारले भक्तले पनि भगवान्लाई सत्स्त्रिय सत्पतिम यथा भन्छ नि, सत स्त्रीले जसरी सतपतिलाई हजुर तपाईँ भनेर हात जोड्दैनन्, गर्नुपर्छ भनेर एउटा आदेश जस्तो फरमान गरेका हुन्छन्, त्यस्तै प्रकारले सत् शिष्यले पनि सद्गुरुलाई के गर्न सक्दछ भन्न सक्नुपर्दछ। लक्ष्मणले ती शब्द प्रयोग गर्दैछन्। भगवान्ले जसरी अर्जुनले गीतामा साधी भनेका थिए, यहाँ अनुसाधी भनेका छन्, धेरै अन्तर छैन कि ती साधी नै हो, एउटा उपसर्ग लागेको मात्रै हो। सुखम तरिष्यामि तथा अनुसाधिमा भनेपछि के हुनु पर्यो? खुबी कस्तो हुनु पर्यो? गुरुलाई गएर धम्काउन सक्ने पनि हुनु पर्यो कि खबरदार मलाई तारेनौ भने तिमीलाई कलङ्कित गरिदिन्छु म, किनकि जगले के भन्दछ, यसको शिष्य त के अरे नरकमा पर्यो भने तिम्रो अपमान हुन्छ। यस्तो खुबी पाल्नु भएको छ भने अनि बल्ल ज्ञानका सम्भावना हुन्छ। गुरु पनि डराइ डराइ ज्ञान दिन्छ कि। जड भरतले कसलाई बोकेर हिँडेका थिए? रघुगणलाई बोकेर हिँडेका थिए। बोलेका थिएनन् आजसम्म, बोल्नु नै परेको थिएन, परमात्माको भजनमा मस्त थिए, मोटा तगडा थिए। रघुले माथि बसेर भन्न थाले के दुब्लो छ पातलो छ इत्यादि उडाइरहेका थिए। उनलाई दुःख भएको थिएन, कष्ट भएको थिएन, तर पनि उनलाई चित्तमा के आयो भने जसलाई रघु के अरे जड भरत जस्तो सन्तले बोकेको छ त्यो अपराध गरेको हुनाले नरकमा जान्छ, नरकमा गयो भने मेरो अपमान हुन्छ हो भन्ने लाग्यो उनलाई। अब रघुगण कहाँ गयो भने नरक गयो भने कसको अपमान हुने भयो? जड भरत सन्तको अपमान हुने भयो। सन्तले काँधमा राखेर बोकेर हिँडेको रघुगण पनि नरकमा पर्यो भनेर सन्तको अपमान हुन्छ भनेर अब सन्त के अरे जड भरत अगाडि बढ्नुभयो, उपदेश दिएर तारिदिनु भयो। किन तार्नु भएको? नबोलिकन काम चलेको थियो आजसम्म। बालाई तार्नु भएन, आमालाई तार्नु भएन, दाजुभाइलाई तार्नु भएन, छरछिमेकी कसैलाई तार्नु भएन। आज एउटा रघुगणलाई धेरै सत्सङ्ग पनि भएको होइन, नोकर बनाएको प्रसङ्ग याद छ होला तपाईँलाई। चारजनाले बोकेर हिँड्दै थिए, जाँदै थिए। जाँदाखेरि एकजना बिरामी भएछ, बिरामी भएपछि मोटो तगडो मान्छे यता र उता हिँडिराख्नु भएको छ, मैला ल्याएर जोताइएको हो कि होइन? त्यस्तो व्यक्तिलाई तार्ने के जरुरत थियो ल भन्नुहोस् जड भरतलाई? हो, यो समस्या आउँछ कहिलेकाहीँ सन्तलाई पनि। गुरुलाई पनि यस्तो अप्ठ्यारो पार्न सक्ने खुबी कहिले हुन्छ? जब तपाईँ सच्चा शिष्य बन्न सक्नुभयो। त्यही भएर भन्दछन् हो, सुखम तरिष्यामि तथा अनुसाधि। अनुसाधि भनेको बुझ्नुभयो होला, अब आदेश जस्तो शब्द हो कि बिन्ती जस्तो शब्द होइन। तपाईँले मेरो उद्धार गर्नुहोस्, जे भन्ने नि भन्नुहोस्, हो, गर उद्धार, नत्र भने म त पतित हुन्छु हुन्छु, तर तिमीलाई पनि कलङ्कित नगरी छोड्दिनँ।
भन्नुभयो। कलङ्कित गर्ने कसरी? त्यस्तो ठुलो गुरुको शिष्य पनि नरकमा पर्यो भनेर तिम्रो पनि कलङ्क हुनेछ, तिमीलाई पनि कलङ्कित गर्नेछु। त्यही भएको हुनाले मलाई तार्नु पर्दछ भनेर माम छैनन् अब ती बहुवचनका शब्द, अहमबाट सुरु भएको थियो ग्रन्थ। माम मेरो, हामीहरूको होइन कि, एक वचन हो। माम भनेको बुझ्नुभयो, मेरो उद्धार गर, अरूको गर नगर अब मलाई मतलब छैन, अब कसको उद्धार गर्नु पर्यो? हो, यो भाषा आयो भने अनि बल्ल तपाईँ अधिकारी बन्न सक्नुहुन्छ। होइन छोरालाई पनि तार्नुपर्छ, नातिलाई पनि तार्नुपर्छ भन्नुभयो भने तपाईँ डुब्नुहुन्छ। अरूलाई तार्दा तार्दा जसरी बोटे वारी नै रहन्छ, कहानी याद छ नि, अरूलाई तार्यो, दिनभरि तारेको छ कि अरूलाई, तर आफू बेलुका कहाँ हुन्छ, वारी नै फसिरहेको हुन्छ। त्यस्तै प्रकारले अरूलाई तार्ने कोसिसमा तपाईँ नडुब्नु होला है। त्यही भएर आफू निक्लिनुहोस्, तर्नुहोस्। आपद पर्दाखेरि, सङ्कट पर्दाखेरि कसैलाई तार्न बचाउन जाने होइन, आफू निक्लिने हो कि। त्यस्तै प्रकारले भवसागरमा डुबेको बेलामा कसैलाई बचाउने होइन। चल्नु सक्यो। अब अर्को नयाँ श्लोक आयो। ओहो, अब श्रुत्वाथ सौमित्रिवचोखिलं तदा प्राह प्रपन्नार्तिहर प्रसन्नधि विज्ञानमज्ञानतमः प्रशान्तये श्रुति प्रपन्नं क्षितिपालभूषण। श्रुत्वा, यो सबभन्दा ठुलो खुबी हो गुरुको, प्यारसित सुनेर। आजभोलि त गुरुहरू शिष्यको जिज्ञासा सुन्नै सक्दैन। अँ बुझेँ बुझेँ, तिम्रो कुरो बुझेँ। रामजीले त्यसो गर्नु भएन। के गर्नुभयो? श्रुत्वा भने बुझ्नुभयो, राम्रोसित विधिवत सुनेर। गुरु पनि शिष्यको समस्या सुन्दैन, अलिकति शिष्यले भन्न थाल्यो भने आफ्नो ज्ञानको अभिमान देखाइहाल्छ कि के भन्न थाल्दैछ, अँ बुझेँ बुझेँ तिम्रो कुरा बुझेँ ल रख। अरे सुन्न त सोध्न त दिनुहोस् त्यसलाई, के भन्न खोजेको हो। तर रामजीले के गर्नुभयो, चुपचाप लागेर जति बेर लक्ष्मणले बोलेका थिए सुनिराख्नुभयो। गीतामा नै हेर्नुहोस् न, भगवद् गीतामा पहिलो अध्याय पुरै अर्जुनले बोलेका हुन् कि भगवान्ले एक अक्षर बोल्नुभएको छैन, कसरी पनि देखाउन सक्दैन बोल्नुभयो भनेर हो। अनि दोस्रो अध्याय सुरु भयो, त्यसमा थोरै केही बोल्नुभयो, कसलाई बेममा चाहिँ नपुंसक जस्तो कुरा सुनाइराखेको तिमीले भन्नुभयो, यति भन्नुभयो, कस्तो नपुंसकका जस्ता कुरा गरिराखेको तिमीले भन्नु, यति भन्नुभयो, अरू केही भन्नु भएन। फेरि सुन्नुभयो, मैले उपदेश दिइराखेका छु। पछि शिष्य हुँ म भनेपछि अनि सुन्न छोड्नुभयो भगवान्ले। र शिष्य उसो भने त सुन अब तैँले हो। अहिलेसम्म त्यही भएको हुनाले भगवान्ले पनि के गर्नुभयो, यहाँ लामो प्रसङ्ग लगभग लगभग 5वटा श्लोक त पुरै सुन्नुभएछ, केही बोल्नु भएन हो। अब 5 दिन 6 दिनसम्म सुन्नुभयो कि हाम्रो भाषामा भने कति दिन सुन्नुभयो? 6-7 दिनसम्म सुन्नुभयो हेर्नुहोस्। अब 7वां दिनमा गएर बल्ल बोल्ने तयारी गर्दै हुनुहुन्छ। श्रुत्वा अथ सुनिसकेपछि सौमित्री वचः, कसको वचन सुनेर? सौमित्री वचन भनेको लक्ष्मणको वचन सुनिसकेपछि। यहाँ यस्तो नहोस् कि हुन्छ नि कहिलेकाहीँ गुरुजीले यता सुन्या चाहिँ गर्छ, अर्कै कुरा सुनिराखेको हुन्छ, त्यस्तो गर्नु भएन रे रामले। लक्ष्मणको नै वचन सुन्नुभएको थियो। सौमित्री वचन भनेको सुन्या जस्तो त अर्कै देखिएको छ तर अर्कै सुनिराखेको हुन्छ नि, बोलिया जस्तो त अर्कै बोलिराखेको छ तर अर्कै बोलिराखेको हुन्छ कि गुरुले कहिलेकाहीँ। त्यस्तो गर्नु भएन, धोका गर्नु भएन रामजीले। के गर्नुभयो? सौमित्री वचनै सुन्नुभयो। श्रुत्वाथ सौमित्री वचोखिलम तदा। अखिलम भनेको जति बोल्नु थियो लक्ष्मणले बोलिसकेपछि सम्पूर्ण वचन सुन्नुभयो, एउटा अक्षर पनि छोड्नु भएन सुन्नलाई। अरे अखिलम भनेको बुझ्नुभयो सम्पूर्ण, सम्पूर्ण सौमित्रको वचन सुनिसकेपछि कति मिठो पङ्क्ति आयो हेर्नुहोस्। राम जस्तो परब्रह्म परमात्माले साक्षात् के अरे परब्रह्म परमात्माले के गर्दै हुनुहुन्छ, एउटा सामान्य लक्ष्मणद्वारा सोधिएको प्रश्न बखुबी बिस्तारी धैर्यपूर्वक धीरतापूर्वक के गर्नुभयो, सुन्नुभयो, एक एक अक्षरलाई सुन्नुभयो र बुझ्नुभयो। प्राह, त्यसपछि बल्ल बोल्न थाल्नु, प्रआह भनेको भन्न थाल्नुभयो। अब बल्ल कसले? रामजीले। कसरी भन्न थाल्नुभयो त नि भन्दाखेरि प्रपन्नार्तिहर। प्रपन्न भनेको शरणागतको, आरती भनेको दुःखलाई हरण गर्न सक्ने खुबी भएको परब्रह्म परमात्मा भएको हुनाले शरणागतको दुःख त देख्नै सक्दैन क्या परमात्मा। अरूको दुःख देख्न सक्छ तर आफ्नो भक्तको दुःख देख्न सक्दैन। हो, कयौँचोटि भगवान्ले भागवतमा सुन्नुभएको छ, कान्छा तैँले मेरो अपराध गरेका त्यति बिग्रिन्थेन, यो भक्तको अपराध गरेका छस् त्यही भएर तँलाई छोड्दिनँ भन्दै आउनुहुन्छ भगवान्। प्रसङ्ग सुनौँला हामी यसो बारे मिलेछ भने। मेरो अपराध गरेका भए केही हुन्थेन, मेरो अपमान गरेका भए केही हुन्थेन, मेरो निन्दा गरेका भए केही हुन्थेन, तर तैँले मेरो भक्तको अपमान गरेको छ, त्यही भएर म सुन्न सक्दिनँ। यी बाँदरलाई नि हेर्नुहोस् न, कहिलेकाहीँ उसलाई हान्नुभयो भने भाग्छ, त्यति आक्रामक हुँदैन कि। उसको सानो बच्चालाई हानिदिनुहोस् त, हो, गाई मानि जान्नुहोस् न तपाईँ, गाईलाई तपाईँले हान्नुभयो यताउता गर्नुभयो भने त्यति आक्रामक हुँदैन, बच्चालाई यताउता केही गरिदिनुहोस् त, प्राण लिने गरेर हो, एकदमै आक्रामक हुन्छ हो। अनुभव छ होला हजुरहरूलाई। त्यस्तै प्रकारले परमात्माले पनि घोषणा गर्नुभएको छ, मेरो अपमान तैँले त रात दिन गरेको छ, गरिस् भने पनि केही बिग्रिएन कि नयाँ कुरो होइन हो। तर कसको अपमान नगरेस्? भक्तको अपमान नगरेस्। प्राह प्रपन्नार्तिहर प्रसन्नधि, अत्यन्त प्रसन्न भएर हो हैन। रामजीलाई पनि प्रसन्नधि विशेषण लगाउनु पर्यो। रामजीको कहिले दुखी हुनुहुन्थ्यो र? कहिले दुखी हुन्थ्यो भने पो त्यसलाई के भन्नु पर्थ्यो, आज प्रसन्न भयो भन्न पाइन्छ होइन। रामजी त सधैँ मुस्कुराइराख्नु भएको थियो, उहाँलाई आज अत्यन्त प्रसन्न हुनुभयो अरे। लक्ष्मणले यस्तो प्रश्न गर्दैन कि, लक्ष्मण तर्दैन कि भन्ने डर रहेछ रामजी कहाँ। हेर्नुहोस् त, यत्रो मेरो सेवा त गरेको छ, सामान्य स्वर्गको राजा भएर बस्छ कि? किनकि सगुणको उपासनाले त कैवल्य मुक्ति त पाइँदैन, सगुणको कीर्तनले त पाइँदैन, सगुणको सेवाले त पाइँदैन हो भन्ने कुरा हामी चिन्तन गर्छु भनेर प्रतिज्ञा गरेको छु कुनै दिन भन्नुहोस्, कीर्तनद्वारा मुक्ति पाइन्छ भने कुन पाइन्छ हो? पाइन्छ कि पाइँदैन? पाइन्छ भने कुन पाइन्छ? यसमै फस्छ कि डुब्छ कि भन्ने डर रहेछ रामजीलाई पनि। हेर्नुहोस्, लक्ष्मणले आफ्नो जिज्ञासाको प्रश्न उठाउँदैन कि अनि डराइराख्नु भयो रहेछ। त्यही भएर आज के हुनुभयो, प्रसन्नधि, आहा मैले जे चाहेको थिएँ मेरो लक्ष्मणले मेरो आउँछ नि, भगवान्ले जब द्वारका जान थाल्नुभयो, द्वारका जान थाल्दाखेरि सबैलाई भन्नु के चाहियो भनेर माग्नुभयो। माग्दाखेरि यता कुन्ती डराइराखेकी थिइन्, कतै द्रौपदीले अथवा अझ पनि थिए नि द्रौपदी, परीक्षित उत्तराले कहीँ विषय नमागुन् भनेर यता थरथर काँपिराखेकी छन् कि कुन्ती। भगवान्ले सबैसित सोध्दै हिँड्नुभएको छ, बाबुजी तपाईँलाई के दिउँ मैले? कुन्तीले मलाई आज भगवान भनेर सम्बोधन गर्नुभएको छ, म भगवान रहेछु भने केही न केही दिनुपर्दछ, मैले के दिउँ भनेर सोद्धाखेरि कुन्तीले मलाई दुःख दिनुहोस् भन्नुभयो। अनि त्यसपछि उहाँ जानुभयो। अब द्रौपदी थरथर काँप्न थालिन्। जब द्रौपदीको पासमा पुग्नुभयो, उत्तराको पासमा पुग्नुभयो, कहीँ यसले विषय त नमागोस् भन्दाखेरि उत्तराले मागेकी थिइन्, भक्ति मागेकी थिइन्, द्रौपदीले भक्ति मागेकी थिइन्, अनि उनले प्रसन्न भइन्। जो चाहेको थिएँ त्यो मागी आज उत्तरा। मेरो कुललाई अपवित्र बनाइन उत्तराले, मलाई डर थियो कहीँ सुख समृद्धि माग्छ कि भनेर, हो मेरो कुल अपवित्र हुन्छ कि भन्ने डर थियो। आज उत्तराले के गरेकी छ, मेरो शिर उच्च बनाएकी छ। के मागेर? भक्ति मागेर। के नमागेर? विषयलाई नमागेर।
त्यस्तै प्रकारले परमात्माले भन्नुहुन्छ प्रसन्नधि। जसरी कुन्ती उत्तराले मागेको सुनेर प्रसन्न भएकी थिइन्, त्यस्तै प्रकारले परमात्मा पनि आज के गर्नुभएको छ, विषय माग्छ कि भन्ने डर थियो। परमात्मालाई विषय माग्यो भने दिनुपर्दछ, तर आज लक्ष्मणले विषय नमागेर के मागेका छन्? हो, मलाई मागेका छन्। त्यही भएको हुनाले अत्यन्त प्रसन्न हुनुभयो। अत्यन्त प्रसन्न भएर भन्नुहुन्छ विज्ञानम, के भन्नुहुन्छ? ज्ञानलाई भन्नु थाल्नुभयो। श्रुति प्रपन्नम विज्ञानम, श्रुति सम्मत ज्ञानलाई भन्न थाल्नुभयो। यो शब्द ठुलो छ है, चिन्तन गर्नुपर्दछ। रामजीले पनि मनमाना व्याख्या गर्नु भएन, वेद पल्टाएर उपनिषद पल्टाएर बस्नुभयो अरे। हेर्नुहोस् कति गजबको चिन्तन छ यो। श्रुति प्रपन्न मतलब श्रुति मतलब वेदले भनेको चिजलाई नै रामजीले भन्नुभयो। बाहिरको मनमाना आजभोलि तपाईँलाई आनन्द आउँछ जो चिज त्यही चिज भन्छौँ नि हामीले, त्यस्तो गर्नु भएन रामजीले। ठ्याक्कै उपनिषदको पुस्तक निकालेर पल्टाउनु भयो। हेर्नुहोस् त गजबको छ कि चिन्तन। श्रुति प्रपन्नम विज्ञानम प्राह। किन त नि विज्ञानलाई भन्नुभयो, अरू चिज नभन्नुभयो भएन? किनकि रामजीलाई लाग्थ्यो यसको अज्ञानलाई नष्ट गर्नुपर्दछ भन्ने लाग्यो। अज्ञान तम प्रशान्त, अज्ञान रूपी अँधेरोलाई हटाउनको लागि श्रुति प्रपन्न विज्ञानभन्दा अर्को त समर्थ छँदै छैन भन्ने कुरो बुझेर रामजीले हो। क्षितिपाल भूषण मतलब पृथ्वीलाई पालन गर्न सक्ने रामजीले, सम्पूर्ण व्यक्तिलाई उद्धार गर्न सक्ने रामजीले आज के गर्नुभएको छ? लक्ष्मणको उद्धार गर्नको लागि श्रुति पल्टाउनु भएको छ। सबलाई यो पंक्ति घोक्नुहोस् है आज, सबलाई उद्धार गर्न सक्ने खुबी भएको क्षितिपाल भूषण भनेको सम्पूर्ण व्यक्तिको उद्धार गर्न सक्ने खुबी भएको श्रीरामचन्द्रले के गर्नुभएको छ? लक्ष्मणको उद्धार गर्नको लागि वेद पल्टाउनु भयो अरे। फेरि भन्छु म, क्षितिपाल भूषण भनेको सम्पूर्ण पृथ्वी, क्षिति भनेको पृथ्वी, पालन गर्न उद्धार गर्न, भूषण भनेको एकदम समर्थ व्यक्तिले लक्ष्मणको उद्धार गर्नको लागि श्रुति प्रपन्न विज्ञान भन्नुभयो, मनमाना भन्नु भएन। भने यदि हामीले मनमाना भन्छौँ भने के होला हाम्रो गति? हो, त्यही भएर एकचोटि भनौँ न कति मिठो श्लोक रहेछ चिन्तन गर्दा। श्रुत्वाथ सौमित्रि वचोखिलं तदा, श्रुत्वाथ सौमित्रि वचोखिलं तदा प्राह प्रपन्नार्तिहर प्रसन्नधि विज्ञानमज्ञानतम प्रशान्तये श्रुति प्रपन्नं क्षितिपालभूषण। मैले ढाँटेको छैन, त्यसपछि आदौ सुवर्ण हो कि होइन हेर्नुहोस् त। हो हो, आदौ सुवर्ण हो भनेपछि भोलिबाट रामगीता कसैले रोक्न चाह्यो भने रोकिन्छ कि रोकिँदैन? भोलिदेखि त रामगीता मतलब जो ज्ञानखण्ड भनौँ न, अहिले त भूमिका खण्ड पढेका थियौँ, भोलिबाट कोही ठुलो व्यक्ति आयो भने पनि रामगीता सुरु हुनलाई रोक्न सक्दो रहेछ, किनकि त्यसपछि तुरुन्तै के रहेछ? आदौ सुवर्ण श्रम वर्णिता क्रिया, होइन? त्यही हो। चल्नुहोस्, भोलिदेखि ओरिजिनल रामगीता सुरु हुनेछ। नबुझिने, निद्रा लाग्ने, आनन्द आउने भनौँ न, निद्रा।